के मौद्रिक नीतिपछि बजार अब झन तल जाने हो कि यहीँबाट अब बाउन्स ब्याक गर्ने हो, त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 19.67 अङ्कले घटेको छ र 2601मा क्लोजिङ दिएको छ। आज 42वटा कम्पनी बढेको छ, 229वटा घटेको छ भने 6वटा अनचेन्ज रहेको छ। आजको मार्केट समरीमा हेर्ने हो भने 4 अर्ब 61 करोड 19 लाखको टर्नओभर आएको छ भने 361वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ULBSL, SNORL, KSY, JSLBB, SAGF, PBD 88, NIBL STF, NICD 8384, TVCL र SLBSL रहेको छ। आजको टप लुजरमा हेर्नुहुन्छ भने BOKD 86K, SABBL, TSHL, OMPL, SBLD 84, NMBD 2085, RLEL, Himstar, HLICF, GIBF 1 रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने GBILD 8687, SBLD 89, BOKD 86, GBILD 8485, RSML, NMB D 8788, ADBL D 83, ALICLP, AKJCL, NMB D 2085 रहेको छ। भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने ALICLP, GBILD 8687, AKJCL, SBLD 89, BOKD, GBILD 85 8485, CT, BFC, CFCL र अपी रहेको छ। भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SGHL, KAHL, TPKHL, SNORL, SOPL, YMHL, SOHL, PCIL, APHL र सिटी रहेको छ। अब एकचोटि ब्रोकरको फ्लोर सिट हेरौँ। ब्रोकरको फ्लोर सिटमा हेर्ने हो भने 4को एग्रेसिभ बाई छ, 96को सेल छ, 97को सेल छ, 74को पनि एग्रेसिभ बाई छ, 58को पनि बाई छ, 34को पनि बाई छ, 49को सेल छ, 44को सेल छ, 49को बाई छ, 42को सेल छ, 48को पनि बाई छ। भन्नाले टप 10मा हेर्ने हो भने 1 2 3 4 5 6वटाको बाई छ भने 4वटाको सेल रहेछ। भन्नाले बाई राम्रो देखिन्छ। र अब जाऊँ हामी नेप्सेको अपडेटमा। नेप्सेको अपडेटमा हेर्ने हो भने यो पटक पटक म भनिरहेको छु, एउटा रिब्यालेन्सिङको जोन हो र यहाँ कन्फ्लुएन्स जोन पनि छ। यो एरिया extreme demand zone area हो। मार्केट कि त यहीँबाट फर्किनु पर्यो र यहीँबाट फर्किँदै गर्दा यो 2670 भन्दा माथि क्लोजिङ दियो भने फेरि हामी बुलिस टर्न बुलिसतिर जान्छ भनेर स्योर हुन्छौँ। तर इफ यहाँभन्दा पनि तल क्लोजिङ दियो भने अब फेरि यो एउटा अर्को जोन छ जुन कि रिब्यालेन्सिङ र कन्फ्लुएन्स जोन हो। यो एरियामा अब यो एरिया हजुरको 2506देखि लिएर 2555, 2560को एरिया भनौँ न, यो एरियासम्म आउन सक्ने चान्स एकदम हाई हुन सक्छ। त्यही भएर if market यहाँबाट फर्कियो भने यो 2670 र यहाँबाट पनि फर्कियो भने 2670, योभन्दा माथि क्लोजिङ दियो भने बुलिस ट्रिगर भयो भनेर सम्झिनु होला। र यहाँबाट अब फेरि अब 5-6 अर्बको टर्नओभर आयो भने हाम्रो पहिलो टार्गेट यहीँ 2700देखि 2720 हुन्छ भने अर्को टार्गेट यहाँसम्म हेर्न सकिन्छ एकैचोटि 2800 र 2800 भन्दा पनि अब माथि गयो भने एकचोटि फेरि अब हामी 2900तिर जान सक्ने चान्स एकदम हाई हुन्छ। त्यही भएर अब म पटक पटक भनिरहेको छु, यो हप्ता एकदम इम्पोर्टेन्ट छ र यो हप्ता हजुरले हेर्नुभयो कति राम्रो फल आएको छ। कि त यो हप्ता मौद्रिक नीतिले गर्दा एकदम माथि नै जान्थ्यो एग्रेसिभ, कि त तलै आउँथ्यो, तर यो हप्ता तलै आएको छ। र हजुरहरूले भोल्युम पनि हेर्नुहुन्छ भने आज भोल्युम पनि एकदम बेसी आएको छ। त्यही भएर अब भोलिको हेरौँ, भोलिको बजार के हुन्छ। एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। बोलिन्जर ब्यान्डमा हेर्ने हो भने यो लोवर ब्यान्डमा आएको छ र लोवर ब्यान्डमा आउनु भनेको यो बाई सिग्नल जेनेरेट गर्नु नै हो। त्यही भएर अब यो एरियामा बाई गर्दा केही फरक पर्दैन। अब एकचोटि हामी एमएसिडीलाई हेरौँ। एमएसिडीलाई हेर्ने हो भने एमएसिडी अहिले पनि यसको हिस्टोग्राम रातो नै छ, भन्नाले अहिले पनि यो सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल अहिले आएको छैन। एकचोटि एमएसिडीलाई आवरलीमा हेरौँ। एमएसिडीलाई अब आवरलीमा हेर्ने हो भने सेल सिग्नल नै छ आवरलीमा पनि। अब एकचोटि अब हामी यो आरएसआईलाई हेरौँ। आरएसआईलाई हेर्ने हो भने यो कन्टिन्यू अब फल नै छ आरएसआईमा पनि। हेर्नुहुन्छ भने आज 32को एरियामा छ। एकचोटि स्मुथ एमए लगाएर हेरौँ आरएसआईमा के छ। अब स्मुथ एमएलाई हेर्नुहुन्छ भने अब सेल सिग्नल बिस्तारै अब जेनेरेट हुँदैछ, भन्नाले आरएसआईमा पनि अब सेल सिग्नल नै जेनेरेट भएको छ। एकचोटि आवरलीमा हेर्ने हो भने आवरलीमा सेल सिग्नल जेनेरेट भइसकेको छ, भन्नाले सेल साइड हाबी रहेको छ, त्यो सम्झिन सकिन्छ। अब एकचोटि हामी अर्को इन्डिकेटर लगाएर हेरौँ, जुन कि सुपर ट्रेन्ड। सुपर ट्रेन्डलाई लगाउँदाखेरि सेटिङमा यसको गएर अनि इनपुटमा जाने, यो 10/3लाई 10/2 गर्ने, अनि हेर्दाखेरि अहिले पनि सेलिङ कन्टिन्यू नै छ। आवरलीमा हेर्ने हो भने आवरलीमा पनि फेरि एकचोटि हिजो बाई दिएर फेरि अब आज सेल सिग्नल फेरि कन्टिन्यू भएको छ, भन्नाले ओभरअल इन्डिकेटरलाई पनि हेर्ने हो भने सेल सिग्नल नै भ्यालिड छ। अब नेप्सेमा यति नै हो, यो एरिया प्रोटेक्ट गर्नु पर्यो। यो एरिया प्रोटेक्ट गर्न सकेन भने फेरि अब एकचोटि यो एरिया रिटेस्ट गर्न आउन सक्ने चान्स एकदम हाई हुन्छ। र यो एरिया हजुरहरूले नबिर्सनु होला, 2670। इफ यो एरिया आउने दिनमा क्रस ओभर गरेर माथि बस्यो भने बुलिस ट्रिगर भयो भनेर सम्झिनु होला। र अब चाहिँ यो अब बाइङ अपर्च्युनिटी हो। हजुरहरूले अब जति सक्नुहुन्छ त्यति मजाले किन्दा केही फरक पर्दैन, किनभने अब मार्केट एकदम मुनि आइसकेको छ र यही जोन हो। अब यसपछि अब फेरि अब मार्केट तल हामी देख्दैनौँ, त्यही भएर अब अहिले बाई गर्नुभयो भने एकदम राम्रो प्रफिट हुन सक्ने चान्स हुन्छ। र हजुरहरूले चाहिँ यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, मेरो च्यानललाई फलो गरिदिनु होला। म यहाँ सधैँ भिडियो नेप्सेको अपडेट र वाच लिस्टहरू म सधैँ राखिरहेको हुन्छु, त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला। त्यस्तै गरी यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसमा पनि म सधैँ भिडियो राखिरहेको हुन्छु, त्यही भएर यो च्यानलले पनि सब्सक्राइब गरिदिनु होला। माया गरिदिनु हो भने सब्सक्राइब पनि मेरो बढ्छ। र यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यो च्यानलले पनि हजुरहरूले फलो गरिदिनु होला। र अब जाऊँ हामी एउटा वाच लिस्टमा। वाच लिस्टमा हेर्ने हो भने एचएलआईले हेर्नुहुन्छ भने यो एकदम एक्सट्रिम डिमान्ड जोनमा एचएलआई आएको छ। यो यही नै बाई जोन हो र यो एकदम म राम्रो देखिरहेको छु, किनभने हजुरहरूले हेर्न सक्नुहुन्छ एचएलआई यहाँ बाई गरेर फेरि यहाँ गएको थियो, फेरि अब यहीँ आएको छ, यहीँ आएको छ। यहाँ हेर्न सक्नुहुन्छ बिच बिचमा अलिअलि स्विङ आएको थियो, तर फेरि अब यहीँ डिमान्ड जोनमा आएको छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ एकदम मुनि छ। अब कुनै स्टक यस्तो माथि माथि किन्नुभन्दा, यस्तो माथि माथि किन्नुभन्दा मुनि किन्नु राम्रो हुन्छ, त्यही भएर यो अब यहाँ किन्दा केही फरक पर्दैन। र इफ हजुरले लङ टर्म नै होल्ड गर्नुहुन्छ भने यो अल टाइम हाई नै जान्छ एचएलआई। त्यही भएर यो बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा केही फरक पर्दैन, यो एकदम मुनि आइसकेको छ। त्यही भएर हजुरहरूले वाच लिस्टको रूपमा यो एचएलआईलाई हेर्न सक्नुहुन्छ। र हजुरहरूले यो एजुकेसन पर्पसको लागि मात्र लिनु होला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ।